पनि हामी लिन्छौँ। त्यसो भएदेखि त तपाईँले चाहिँ कुरो, तपाईँले यहाँ पार्किङ किन गर्नुभयो? हामीले गर्नु नि, तपाईँले गर्नु।
के अरे दण्ड नहुने त्यही गर्दा म चाहिँ दण्डित हुनुपर्ने, म चाहिँ दण्डित हुनुपर्ने, त्यही त म चाहिँ सजायको भागीदार हुनुपर्ने। अरूले चाहिँ केही गर्दा हुनु नहुने, अरूलाई तपाईँले छोडिदिनु भयो।
उहाँले छिट काट्नु, हजुरले छिट काटेको उहाँले
यो अक्षर कसको हो?
हजुर,
यो सन्दीप यादव भनेको किन छैन?
गइसक्यो यहाँबाट। चौकमा गइसक्यो।
छैन, उहाँ हो सन्दीप यादव।
म बोलाइदिन्छु। Escort 14, escort 14, escort 18।
ल, अरू केही छैन मेरो, तपाईँसँग व्यक्तिगत रूपमा केही छैन।
यसमा तपाईँलाई सम्पूर्ण जवाब चाहिन्छ भने हाम्रो ट्राफिक महाशाखामा जानुहोस्, गुनासो इकाइ छ, त्यहाँ कुरा राख्नुहोस्। तपाईँले हामीसँग यहाँ वाद विवाद गरेर धेरै
तपाईँसँग वाद विवाद गरे होइन, नोटिस राखेर हामीलाई पार्किङ नगरे भएर राख्यो, तर तपाईँले झुक्क्याएर एकैपटक बिल काट्ने गरी लक गर्नुभयो। विश्वमा मात्रै राख्ने मान्छे हुनुहुन्छ यहाँ, तपाईँको कुरा हामीलाई सुन्नु छैन। अब भोलि हामी राख्दैनौँ।
ट्राफिकले बाटो क्लियर गर्ने हामीलाई होइन, तपाईँहरू सर्वसाधारण, साधन चलाउनेलाई सहज बनाउनलाई
बुझ्यो। काम गरेकोलाई नराम्रो भने होइन,
तपाईँलाई बाटोमा पार्किङ गर्ने त अथोरिटी दिएको छैन नि त।
त्यही त अब हामीले यहाँ 20 वर्षदेखि 15 वर्षदेखि बाइक राखिरहेको छौँ। अब हामीलाई तपाईँको नेपाल सरकारले बाइक किन्नलाई अनुमति दिएको छ। हामीले वर्ष वर्षमा राजस्व कर बुझाएका छौँ। अब हामीले तपाईँको चाहिँ अहिले तपाईँको ट्राफिकले आएर यहाँ 20-25 वटा बाइकहरूलाई चेन लगाएर बिना नोटिस,
सिटी पुगेको हामीले, सिटी पुगेको हजुरलाई, सिटी पुगेको
बिना नोटिस। अनि फेरि यहाँ हामीले के यहाँ आगमनलाई बन्द गरेका छौँ?
सुन्नुहोस्, हजुरले नआउनुभयो, अरूले गाडी जुन मान्छे आयो त
छैन, सबै लाइनै लगाउनु भएको छ तपाईँले। तपाईँ हेर्नु नि, अहिले छ त यहाँ।
लगाएको तिनवटा कति चार पाँचवटा गाडीले सिट गाडी अरू गाडी हटाइसक्नु
हजुर यसो गर्नुहोस्, हामीलाई विकल्प दिनुहोस्, कुन ठाउँमा राख्ने हो, हामी त्यो ठाउँमा राख्छौँ।
हजुरले के गर्नु, पैखाना जानुहोस्, सरसँग गएर भेट्नु, हामी कहाँ राख्ने
होइन, त्यही त तपाईँको हामी यहीँ यहाँको वस्तुस्थिति देखाउनलाई तपाईँको एसएसपी साहब, डिआइजी साहब, एआइजी साहब को हुनुहुन्छ उहाँलाई बोलाउनुहोस्, हामी छलफल गर्छौँ। उहाँलाई हामी यो कार्यक्रम देखाइदिन्छौँ, यो ठाउँ देखाइदिन्छौँ, यसको वस्तुस्थिति देखाइदिन्छौँ।
सुन्नु, हजुरले सरसँग गएर भेट्नु, पैखाना गएर
होइन, सरलाई तपाईँहरूले भन्ने हो।
होइन,
पार्किङ
नलेखिकन ल्याएर
हाम्रो सुन्नु
पार्किङ
टर्निङ मिल्दैन भने त्यो साइडमा मिल्छ कि त्यहाँ दिनु नि त हामीलाई विकल्प।
त्यही त हजुर गएर सरसँग सोध्नुहोस् त।
हामी इन्डिभिजुअली मैले गएर सोधेको हुन्छ।
तेल लाउन त यहाँ आउने, सोध्न त उहाँ जाने।
हजुरले इन्फर्म गरेर हामी त्यहाँ पुग्नै पर्छ।
सरलाई यहीँ थाहा छैन अहिले बाइक
आउने तपाईँहरू, हामी त
ट्राफिक प्रहरीलाई अनुरोध के हो भने हामीलाई यहाँनिर दिनुहोस् भन्न खोजे होइन, यसको विकल्प कहाँ हो त, कुन ठाउँमा राख्ने हो? हामीले
त्यो त हजुर सरसँग गएर एकछिन समन्वय गर्नु तपाईँ।
म एउटाको समस्या होइन नि यता, म एउटाको समस्या भए पो म गएर डिल गर्छु, म घर आएर राखेर आउँछु, बाइकै चढ्दिनँ होइन।
ठाउँको हजुरले
त्यो हो नि त।
होइन, यो सर, यो ठाउँमा त हामी धेरै महिनादेखि, धेरै वर्षदेखि राखिरहेको छौँ।
हामी त 15 वर्ष त यहाँ राखेर आइरहेको छु, खै नोटिसै छैन, नो पार्किङ पनि छैन।
अफिसमा मान्छेले कम्प्लेन गरेको थियो, यहाँ टर्निङमा हाम्रो गाडी छिरेन।
ठिक छ, ल,
कम्प्लेन आएपछि तपाईँहरूले हो कि होइन भन्नु त? सुन्नु न सर, तपाईँहरूलाई कम्प्लेन आएपछि
तपाईँहरूको मान्छे पर्यो, तपाईँहरूको मान्छे पर्यो, त्यो त टर्निङ मान्छे नघुम्ने मान्छे तपाईँहरूको पर्यो।
सिटी मान्छे मानिस
किनभने यहाँ त के भने प्रहरी प्रशासन र
हाम्रो सब बराबर
हाम्रो आरोप त्यो
कम्प्लेन आएपछि यहाँनिर नो पार्किङ लेख्नुभयो।
टाँसौँ अन्त भोलिपल्ट
कति टाँसौँ?
पहिला बाइक घुम्ने अनि त्यसपछि
हामीलाई पेनलाइज गर्ने,
पहिला यो
नोटिस नदिकन त पाइँदैन। मान्छे पक्राउ
जानकारी चाहियो नि त। जानकारी दिने हाम्रो राइट हो, हामीले पाउने।
नियम कानुन पनि म भोलि गरौँला, पर्सि गरौँला, अहिले चाहिँ तँलाई सजाय गर्छु भन्न पाइन्छ? पाइन्छ
मान्छे पक्राउ गर्दा त पक्राउ
तपाईँले गर्नु पर्यो, त्यसलाई हामीले अवज्ञा गऱ्यो भने मात्रै कानुनको अवज्ञा हुन्छ।
यो उसमा त सर प्रहरीबाटै नि कानुनको उल्लङ्घन भएको देखियो सर।
साइड गर, बाइक साइड गर। सर हजुर, बाइक साइड
ट्राफिकबाटै।
थर्लक्क खोलिदिनुहोस्, अहिले विवाद समाधान हुन्छ।
तपाईँ कहाँ गर्नुहुन्छ पार्किङ? तपाईँ कहाँ
तपाईँ चाहिँ कहाँ गर्ने पार्किङ?
कहाँ गर्नुहुन्छ पार्किङ? ट्राफिकको पनि पार्किङ चाबी लगाइदे।
नो पार्किङ
अघि म यसरी नै बसेर बस्दा हेर्नु
राख्न पाइने, उहाँको लागि पाइने त भएन।
मैले अहिले तालचा लगाइदिनुहोस् भनेको हो, तपाईँले लगाइदिनुहोस् तालचा भनेको हो।
मलाई म यहाँ अघि चाबी र हेलमेट बोकेर बस्दै तपाईँ भाग्नु भन्दा होइन, तपाईँको चाहिँ बाइक यहाँ राख्दाखेरि
म त पछि आएर म त्यहाँ बाइक
ए तेरिका, तपाईँसँगै थिएँ कि म तपाईँसँगै थिएँ।
सरको बाइक कहाँ राखेको थियो?
होइन, मुसालाई बिच
हेर्दा हेर्दै चाहिँ ताजा लगाएपछि
यहाँनिर नो पार्किङ, त्यहाँनिर पार्किङ हो।
होइन, तपाईँको नि बाइक त नो पार्किङ भयो नि त।
तपाईँको पनि नो पार्किङमा छ नि अहिले त बाइक।
त्यहाँको प्रत्याभूति दिने मान्छे तपाईँ हो।
यो त यहाँ त
हजुरलाई पनि जानकारी छैन, हामीलाई पनि जानकारी, बाटो यसो जाम भएपछि आउँछ।
गाह्रो भयो सर।
होइन, उसो तपाईँहरूको को मान्छे पऱ्यो त्यस्तो, त्यसमा हामीले सधैँभरि सलाम गरेर बस्छौँ नि त।
एउटा के भयो भने
ल ठिक छ, हाम्रो सर
उहाँलाई भनिदिनुहोस्। अब उहाँको
उहाँलाई भन्नै पर्छ, हजुरलाई थाहा छ कसलाई भन्नुपर्ने के
है, कसलाई भन्नु बोलाउनु पऱ्यो नि, जनताको यो माग छ भन्नु पऱ्यो।
बोलाउनु डिआई साहबलाई बोलाउनुहोस्, होइन, यसको विकल्प उहाँले दिनु भएन भने अनि हामी घरमै राखौँला बाइक, या त तपाईँको चाहिँ बेचिदिउँला।
हामी त जनता हौँ।
नेपाल सरकारले सबै बाइक लिन्छ र हामी सबै बेच्न तयार छौँ। ल, नेपाल सरकारले हाम्रो बाइक विथड्र गरिदियो भने लिन तयार, बेच्न तयार छौँ।
सर, एउटा प्रश्न के भने नि, तपाईँहरू के हो भने पहिला चाहिँ नो पार्किङ हुँदैन है, अनि ठ्याक्क आउनुहुन्छ, गाडी उठाउनुहुन्छ, नो पार्किङ। यो के हो, पैसा कमाउने धन्दा जस्तो भएन भने तपाईँ आफै भन्नुहोस् न, पैसा कमाउने धन्दा भयो कि भएन? नगरपालिकाले यो पैसा कमाउने खोले हो भन्नुहोस् न।
कमसेकम हामीले सचेत त हुनु पर्यो। हामीलाई चाहिँ सचेत त गराउनु पऱ्यो नि।
त्यहाँ पुगिन्छ होइन।
हामीलाई सचेत नगराइकन चाहिँ भोलि चाहिँ नो पार्किङ।
पहिला सूचना लगाइदिन समाउनै पाउँदैन।
तपाईँले सूचना लगाएको खोइ त, तपाईँ हिजोदेखि यहाँ पार्किङ लगाइदिया भयो भने त कोही पनि आउँदैन त, पार्किङ छैन, नो पार्किङ तपाईँले नो पार्किङ बोर्ड लगाइदिनु पर्छ नि।
जहिलेबाट लागु हुन्छ
तपाईँको यहाँ 10 वर्षदेखि गाडी राखिराखेका मान्छे छन्, तपाईँहरूले त नो पार्किङ नोटिसै छैन। तपाईँ अहिले आएर यहाँ गरेर हुन्छ त सर?
अमर यादव, के पद के हो?
घर कहाँ हो?
उहाँसँग हामीले
त के हो र?
जनकपुर त हाम्रो घर जनकपुर है यो भैया,
होइन, व्यक्तिगत रूपमा उहाँसँग हाम्रो दुश्मनी होइन, हाम्रो गुनासै होइन, हाम्रो यो नियमको कुरा, हामीलाई विकल्प दिनुहोस्, त्यति मात्रै हो।
यो त नियमको हो।
हामी विकल्पभन्दा बाहिर तपाईँ पार्किङ गऱ्यौँ, हामी पैसा तिर्छौँ। 2000 जरिवाना छ, 2000 तिर्छौँ। 5000 छ, 5000 तिर्छौँ। होइन भने कि हामी माथि घरमाथि लगेर बाइक राख्ने व्यवस्था गरिदिनुहोस्, होइन भने तपाईँको चाहिँ हामीलाई विकल्प दिनुहोस्, त्यति मात्रै हो हाम्रो। कि नेपाल सरकारले बाइक खरिद बिक्रीको व्यवस्था नै बन्द गरिदिनुहोस्।
मैले एकचोटि डाइरेक्ट
माथि
सुन्नु न तपाईँहरूले, ए यादव बाबु सुन्नु न, तपाईँहरूले के भन्नु पऱ्यो भने जनताले हामीलाई गएर लक लाउँदाखेरि विकल्प दिए भनेर भन्छ, हामीले विकल्प कहाँबाट दिने? त्यसको खोजी गर्नु पऱ्यो भन्नु तपाईँहरू प्रब्लम त हामीले त हाम्रो त तपाईँ त मेसेन्जर तपाईँ हो, यहाँको समस्या तपाईँले त माथि भन्नु पऱ्यो नि।
हामीले बाइक कहाँ राख्नु भएको छ? गाडी
पार्किङ गरेर भन्यो, त्यहाँ पार्किङको शिविर लगाउनु लगायो, चिठी काटेको अनि काट्यो होइन, उहाँहरू आउनु सर।
सर, यो एरियाको पार्किङ चाहिँ कहाँ गर्ने? हामीले यहाँ कार्यक्रममा लगभग हप्ताको एकखेरी दिनको एकचोटि पुग्नुपर्ने हुन्छ, बुझ्नुभयो नि? हामीले चाहिँ कहाँ राख्ने? यहाँ हामीले एक घन्टा अगाडि बानेश्वर राखेर आउने कि उता भाटभटेनी निबन्ध
रोडमा त छैन नि सर, रोडमा त कहाँ छ त?
हामीलाई पनि त्यो हामीले नियमको फलो गर्नु। तपाईँको नो पार्किङ बोर्ड छैन, तपाईँले यहाँ आएर अहिले गाडी उठाएर
पार्किङ बोर्ड छैन नि हजुर, पार्किङ त बोर्ड छैन, नो पार्किङ छैन, पार्किङ छैन, किन
यहाँ त पहिलादेखि पार्किङ गर्दै आएको हो नि त, यहाँ त पहिलादेखि पार्किङ भइरहेछ नि त।
पार्किङ
तपाईँको यहाँ पहिला किन उठाउनु भएन? यहाँ लगभग महिना वर्षौँदेखि राखिरहेको छ। यहाँ राख्ने कहाँ सर भन्नु त? यो एरियाको कहाँ राख्ने हामीले?
हस्पिटल साइडमा छ, बाग बजारमा छ, विशाल बजार अगाडि तपाईँको चाहिँ दुई लाइन पार्किङ गरिरहेको छ।
त्यही खोलाको तिरमा तपाईँको अलिकति माथि गएपछि वान साइड छ,
सबै खोला साइडमा छ। मैत्री पुलको छेउमा हेर्नुभयो भनेदेखि तपाईँले
यहाँ के भन्नु पहिला यहाँ सिकै लाउने अनि नो पार्किङ छैन, पछि आएर नो पार्किङ टाँसौँला भन्ने कुरा भयो। यहाँ
भरे
त्यो लाइन एजेन्सीहरूमा त्यो कुरोको चाहिँ के भनेदेखि चाहिँ कानुन बनाउनु पऱ्यो नि त। यहाँ घर बनाएर भाडा लगाएर काटौँ भनिरहेको छ होइन, नकाटो बाबा नकाटो भनिरहेको छ। अहिले अब त्यो गर्दाखेरि त मुठभेडको कुरो होला, त्यो नगर्नु, कानुनभित्रै बसेर काम गरौँ न भनिरहेको छु म। यहाँ एउटा पार्किङको चाहिँ नो पार्किङ राखिदिनु, भोलिदेखि हामी राख्दैनौँ।
के गर्ने?
आज त तपाईँहरूको पनि मिस्टेक छ कि तपाईँहरूले आएर त सिल गर्नु।
एक्कासी गर्न पाइँदैन सिटी बजाएको त सिटी मान्छे माथि होला, पर कहाँ सामान किन्नु गर्दा के थाहा?
सिटी त बजिरहेको हुन्छ, कहिले त
फोहोर उठाउने भन्नुहुन्छ नि, अहिले त बजिरहेको छ।
आज खोलिदिनु, चिट फिर्ता गर्नु पर्यो नि।
खोलिदिइहाल्नु।
त्यो पनि फिर्ता लिइदिनुहोस् न।
त्यो फिर्ता हाल्नु न। कस्तो?
सबैजनाको चाहिँ काट्नु पर्यो नि त।
तपाईँहरूले मिस्टेक गरेर काट्यो हो नि त। जानकारी नोटिस नदिकन हुन्छ।
तर यहाँ त गल्ती भयो नि त।
अनि त्यो केही नोटिस दिनुपर्छ। हाम्रो मोटरसाइकल टाँस्यो भने त भोलिदेखि यहाँ राख्न पाइँदैन भनेर डिस्प्ले टाँस्यो भन्छ नि, भोलिदेखि यहाँ राख्न पाइँदैन है भनेर नोटिस मात्रै टाँस्यो भने
आजलाई चाहिँ नराख्नु भएछ, भोलिदेखि चाहिँ नराख्नु होला।
जरिमाना हुन्छ र त्यहाँ काटिदियो भने हुन्छ नि। उहाँलाई पनि गर्नुहोस्, तपाईँले
त जवाफ त माग्नु पऱ्यो नि,
व्यवस्थापन त गर्नु पऱ्यो नि।
त्यसमा तपाईँलाई सम्पूर्ण जवाब चाहिन्छ भने हाम्रो ट्राफिक महाशाखामा जानुहोस्, गुनासो इकाइ छ, त्यहाँ कुरा राख्नुहोस्। तपाईँले हामीसँग यहाँ वाद विवाद गरेर धेरै
तपाईँसँग वाद विवाद गरे होइन, नोटिस राखिदिएर हामीलाई पार्किङ नगरे भए राख्यो, तर तपाईँले झुक्क्याएर एकैपटक बिल काट्ने गरी ल गर्नुभयो। 20औं वर्ष राख्ने मान्छे हुनुहुन्छ यहाँ, तपाईँको कुरा हामीलाई सुन्नु छैन, अब भोलि हामी राख्दैनौँ।
ट्राफिकले बाटो क्लियर गर्ने हामीलाई होइन, तपाईँहरू सर्वसाधारण साधन चलाउने
बुझ्यो।
तपाईँहरूले काम गरेकोले
नराम्रो भने होइन।
तपाईँलाई बाटोमा पार्किङ गर्ने त अथोरिटी दिएको छैन नि त। ठिक छ, त्यत्रो मिडियाले हेरिरहेको छ, त्यतिको खोल्यो भन्ने हो।
सरको हिसाब मिलाइदिउँ। धन्यवाद, खोलिदिनु भयो, भोलिदेखि राख्दैनौँ हामी।
होइन, अब राख्दैनौँ
भोलिको चाहियो। अब राख्ने कहाँ त?
के अरे दण्ड नहुने त्यही गर्दा म चाहिँ दण्डित हुनुपर्ने, म चाहिँ दण्डित हुनुपर्ने, त्यही त म चाहिँ सजायको भागीदार हुनुपर्ने। अरूले चाहिँ त्यही गर्दा हुनु नहुने, अरूलाई तपाईँले छोडिदिनु भयो।
उहाँले चिट काट्नु, हजुरले चिट काटेको उहाँले।
यो अक्षर कसको हो?
हजुर,
यो सन्दीप यादव भनेको किन छैन?
गइसक्यो यहाँबाट। चौकमा गइसक्यो।
छैन, उहाँ हो सन्दीप यादव।
म बोलाइदिन्छु। Escort 14, escort 14, escort 18।
ल, अरू केही छैन मेरो, तपाईँसँग व्यक्तिगत रूपमा केही छैन।
होइन, आउँदैन बाबा, यहाँ त राख्ने ठाउँ तपाईँको छैन।
हुँदैन हुँदैन, यो तपाईँको साँचो पनि हामी लिन्छौँ। त्यसो भएदेखि त तपाईँले चाहिँ कुरो, तपाईँले यहाँ पार्किङ किन गर्नुभयो? हामीले गर्नु नि, तपाईँले गर्नु।
तपाईँ हिँडेर गएपछि कसले खोल्ने त्यो चाबी चाहिँ? अनि
गाडी हो, म पनि कहीँ म उता फोटोकपी थिएँ, तपाईँले यहाँ लक गर्नु।
पहिला जानकारी दिनुपर्छ।
मेरो म त्यो
कि जानकारी दिनुपर्छ कि यहाँ भनेर तोक्नु पऱ्यो नि यहाँ पार्किङ भनेर।
जानकारी दिने अथवा रेगुलर भएको छ।
रेगुलर
अहिले निकालिहाल्नु त।
काम गरेर खान पनि नपाउने।
यो जोमानादेखि राख्दै आएको हो नि त, अहिले एक्कासी होइन नि।
काम गरेर खान पाइने, काम गरेर खान नपाउने।
ठाउँ कस्तो छ, साँघुरो छ होइन, यहाँ पार्किङ गर्न नमिल्ने रहेछ।
नमिल्ने भने तुल टाँस्ने कसरी टाँस्ने? नियम बनाउनु न पहिला।
गर्न आयो।
त्यो चेन चाहिँ खुसाइदिनु थाहा छैन।
त्यो
त्यो चेन चाहिँ खोलिदिइहाल्नुहोस्।
यहाँ पहिले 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 ए भाइ सुन्नु न, तपाईँले यहाँ नो पार्किङ राख्नुहोस् पहिलो कुरो होइन, अनि त्यसपछि हामीले राख्यौँ भने भन्नुहोस्।
त्यही त।
तर तपाईँले विकल्प हामीलाई दिनु पर्यो। पार्किङ चाहिँ कहाँ त्यो ठाउँ चाहियो हामीलाई।
कहाँ त तै पनि सूचना दिए हामी निकाल्छौँ नि।
हामी निकाल्छौँ। त्यो नो पार्किङ राख्नुहोस्। तपाईँले मेरो घरमा गएर तपाईँले साँचो लाउने मैले चाहिँ के भन्दाखेरि त्यो तिर्नुपर्ने हो र दण्ड?
निकालिहाल्नुहोस् त।
त्यो होइन,
होइन, मुसालाई विष थापे जस्तै क्या बेला मौकामा
कहाँ जाने हो? हाम्रो पनि खोल्नुहोस् न, अनि तपाईँको पनि खोल्नुहोस्। तपाईँले नो पार्किङ भनेदेखि हामी राख्दैनौँ।
तपाईँ जानुहोस् कि? तपाईँ जानुहोस् बरु, तपाईँले विकल्प दिनु पर्यो नि।
होइन, नो पार्किङ
तपाईँ हाम्रो तपाईँ हो, सरकार तपाईँ हो, तपाईँले विकल्प दिन सक्नुहुन्छ भने तपाईँ जानुहोस्, तपाईँको आइजिपीलाई पठाउनुहोस्, एआइजीलाई पठाउनुहोस्, डिआइजीलाई पठाउनुहोस्, हामी उहाँसँग कुरा गर्छौँ।
अहिले समस्या समाधान हुन्छ, हल्ला गर्नै पर्दैन।
होइन भने सब गाडीहरू सडकमा आउँछ।
अहिले यही बाटो बन्द गरिदिनुहोस्।
अब नो पार्किङ जबसम्म विकल्प दिँदैन अब सडकमा हुन्छ पार्किङ। अब पठाउनुहोस् तपाईँको।
खुरुक्क खोल्नुहोस् न, अहिले हल्ला नगरिकन खोलिदिनुहोस्।
प्रमुखलाई पठाउनुहोस् बरु।
कहाँ त्यसो पाइन्छ
नत्र अनि बाइक बोक्ने हिँड्ने, ससुराले आएर सामान लिएर हिँडेको थियो।
यो जनतालाई दुःख दिन चाहिँ यो बनेको सरकार हो। तपाईँ जनताको चाहिँ दाना पानी खाएर तपाईँ
अहिले खोलिदिनुहोस्।
हामीले चाहिँ कहाँ हजुर घरमा गएर के पार्किङ
होइन, घरमा
होइन, त्यो तपाईँहरूले गैर जिम्मेवारपूर्ण काम कुरा गर्नु मिल्दैन।
यसरी जाम भएपछि
ठिक छ, अहिले नोटिस दिनुहोस्, अहिले हट्छ नि।
जति बेला पनि अफिस टाइममा जाम हुन्छ।
तपाईँले यहाँ नो पार्किङ बोर्ड राख्नुभयो, राख्नुभयो, हामीलाई कहिले तपाईँले इन्फर्म गर्नुभयो?
नो पार्किङ बोर्ड
यो सधैँभरि यो तपाईँ नजन्मेदेखि नै पार्किङ गरेको ठाउँ हो यो। तपाईँ नजन्मेको बेलादेखि पार्किङ गरेको ठाउँ हो यो। के कुरा गर्नुहुन्छ यो?
त्यो खोलिदिइहालौँ त,
उठाउन लाग्यो हो।
त्यो खोलिदिइहाल्नु झन्
होइन, यहाँ त पार्किङ कहीँ छैन।
पार्किङ छैन।
खोलामा राख्ने, खोलाको छेउमा राख्न पनि नदिने। अनि हामीले यो
होइन, विकल्प दिनुहोस्। हामी
जोमानादेखि राखिराखेको छ।
राज्यलाई हामीले थ्रेट गरे होइन कि, राज्यको नियमलाई हामी मान्छौँ, तर विकल्प दिनु पऱ्यो कि। बाइक टाउकोमा राख्ने भनेर हिँड्छ तपाईँको प्रहरी, तपाईँको नगरपालिकाको चाहिँ कर्मचारी त्यसो भनेर हिँड्छ।
यो अहिले तुरन्त हटाइहाल्नुहोस्।
के हो?
यो तपाईँले नि सहयोग गर्नु, तपाईँले
जिम्मेवारी छैन, जनताप्रति जिम्मेवारी छैन।
उहाँको चाहिँ
के तपाईँ तल मात्रै बचाउने हो? तपाईँ मान्छे होइन?
फेरि यहाँ के यहाँ यता मिडिया कर्मीहरूको के पनि कार्यक्रम पनि छ।
तपाईँसँग होइन, तपाईँको उच्च तहको मान्छे हामी उहाँसँग वार्ता गर्छौँ, उहाँसँग कुरा गर्छौँ। ल बोलाउनुहोस्। तपाईँ एउटा लेभलको मान्छे हो, हामी तपाईँसँग योभन्दा बढी आर्गुमेन्ट गर्दैनौँ।
त्यो अहिले छुट्याएर यहाँ बोर्ड राखेन, कसैले राख्दैन कि?
होइन भने होइन, 500 हामीलाई त्यो ठुलो कुरा भएन कि, तर यो विधिको कुरा भएन भन्ने मात्रै हो कि हाम्रो कुरा। यो विधि भएन, यो जतिखेर मलाई लाग्यो त्यतिखेर आएर 500 रुपियाँ काटिदिने, तालचा लगाइदिने।
म यहीँ छु, त्यहीँ फोटोकपी गर्दैछु, फर्केर हेर्दाखेरि त चाल्दा लगाइसकेको छ भाइ।
चाल्दा लगाइसकेको छ।
होइन, यो अन्याय भयो, अन्याय भयो।
त्यही के पहिले नो पार्किङ भन्नु पर्यो।
त्यही भने
नो पार्किङ भन्यो भनेदेखि हामी पनि गल्तीमा होला केही अंश।
देखाउनु न, नो पार्किङ बोर्ड देखाउनु।
एक्कासी यस्तो गरेर कहाँ पाइन्छ?
नोटिस दिनुहोस् पहिला, नो पार्किङ बोर्ड देखाउनुहोस्।
देखाउनुहोस्।
होइन भने यहाँ आएको 50वटा बाइकलाई ल्याएर तालचा लाएर जानुहुन्छ।
मान्छेलाई खबर गर्नु पर्यो।
जहिले मन लाग्छ त्यहीले आएर 20 दिन एक महिनामा एकचोटि आउने, लगाउने, पैसा उठाउने, हिँड्ने।
होइन, यो के गर्नुहुन्छ?
यो त पैसा खान्छ।
हामी तपाईँको लेभलको उच्च पदस्थ अधिकारीसँग वार्ता गर्नुपर्छ। उहाँसँग हामी कुरा, हाम्रो तपाईँको कुरा, हाम्रो कुरा उहाँलाई भन्न चाहन्छौँ। बोलाउनु चाहिँ ल।
अनि आउनुहुन्छ अरे अहिले? बोलाउनु भयो?
बोलाउनु न, को छ? को यहाँ यो हेर्ने को छ? डिआइजी छ कि आइजिपी छ कि एआइजी छ कि को हुनुहुन्छ?
मान्छेहरूलाई बोलाएर
उहाँ एकजनासँग मात्र नभएर।